दाजुभाइ टुटे गोबर लुटे भनेर भन्छन् नि। आहा, दाजुभाइको सम्बन्ध र माया होस त यस्तो। ल हेरौँ है त, यसरी भाइ आउनुभयो होइन बाहिरबाट, दाइ चाहिँ सुतिराख्नु भएको छ बेडमा। हेर्नुहोस् है ल, आहा, यो उमेरमा चट्ट माया गर्नुभयो भाइले, खुट्टा ढोग्नु भयो। रेस्पेक्ट पनि हेर्नु त। आहा, कस्तो मन छुने भिडियो है। दाजुभाइको सम्बन्ध भनेको यस्तो हुनुपर्छ। बुबाले गरिराखेको माया जस्तो चाहिँ दाजुले भाइलाई गरिराख्नु भएको छ र एउटा अभिभावकको कति महसुस गरिराख्नु भएको छ उहाँ भाइले। यो भिडियो हेरेर चाहिँ दाजुभाइहरूको यदि तपाईँहरूको पनि सम्बन्ध नराम्रो छ भने एकदम राम्रो बनाउनुहोस्। हाम्रो चाहिँ दाजुभाइको सम्बन्ध एकदमै राम्रो छ। यो भिडियो हेर्दै गर्दा चाहिँ मैले मेरा दाजुभाइलाई पनि सम्झेँ र यस्तो खालको सम्बन्ध बनाउनुपर्छ। मरेर लाँदा केही लिएर गइँदैन है, को धनी को गरिब छोडिदिनुहोस्, तर माया, आत्मीयता अनि एकले अर्कालाई गर्ने रेस्पेक्ट यस्तो हुनुपर्छ दाजुभाइमा। साँच्चै मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला।